आजभन्दा 24 वर्ष अगाडि बेवारिसे अवस्थामा थियो बाउन्नकोटी वन। गाई भैँसीको चरन क्षेत्र रहेको उजाड वनभित्र बरको रुखमुनि पूजा गर्न स्थानीय पुग्थे, जसलाई बाउन्नकोटी देवी भनिन्थ्यो र सोही बाउन्नकोटी देवीको नामबाट वनको नामाकरण भएको थियो। समयले कोल्टे फेर्यो र उजाड वनले एउटा दमदार परिचय बनायो। बाउन्नकोटी वन अहिले आन्तरिक पर्यटकको प्रमुख रोजाई बन्न थालेको छ। उजाड वन अहिले भरिभराउ रुख बिरुवाले हरियाली मात्रै छैन, जिल्लाकै नमुना पर्यटकीय स्थलको रूपमा पनि परिचय बनाएको छ। 2057 सालसम्म बेवारिसे अवस्थामा रहेको रूपन्देहीको बाउन्नकोटी वन समुदायमा हस्तान्तरण भएपछि तारबार गरेर संरक्षण पाएपछि हराभरा हुन थालेको हो। अहिले पनि वनभित्र ऐतिहासिक बौद्धकालीन कुवा रहेको छ। प्राचीनकालदेखि नै यस क्षेत्रमा घना जंगल रहेको र वनभित्र पवित्र स्थल रहेकोले ऋषिमुनिहरूको तपोभूमि, ज्ञान सिद्ध योगीहरूको बसोबास गर्ने गरेकोले यसको महत्व धेरै रहेको बाउन्नकोटी देवी मन्दिरका मुख्य पुजारी माधव पन्थी बताउँछन्।
कुनै काल समय परिस्थिति अनुसार यो 52 कोटीको यो जुन जे हो 52 कोटी देवीको थान भनेकै यो बरको रुख हो। बरको रुखबाट देवीको उत्पत्ति भएर त्यहीँ विलय भएको भन्ने कुरो यहाँका सामुदायिक जुन पुराना बासिन्दाहरू छन् होइन, थारू समुदायकाहरूले भन्नुहुन्छ। अनि अहिलेसम्म यहाँ सबैले यो जति पनि हात्तीहरू चढाइएको छ, कसैको मनोकामना पूर्ण ल मेरो फल्नु मनोकामना पूर्ण होस् भनेर मागेको वर साल 6 महिनामा पूर्ण भएर चढाइएको हो। र एउटा यो धार्मिक कसैले बनाएर बनेको धाम होइन यो सिद्धधाम। यो ऐतिहासिक मायादेवीको पालामा, गौतम बुद्धको पालामा बनेको ऐतिहासिक कुवा पनि यहाँको रहेको छ। त्यो हुँदाखेरि आजभन्दा 2500 वर्ष अगाडिदेखि नै यसको काम यहाँ पूजाआजा भइरहेको भन्ने कुरो हामी विवरण दिलाउँछौँ। र वन कार्यालयको अफिसभित्र एउटा अखण्ड भन्नाले त्यहाँ कस्तो छ भने होमकुण्ड लगभग 10 फिट तल हवन कुण्ड त्यहाँ फेला परेको छ। त्यसमा पुराना तत्त्वहरू जुन हवन गरेका विभूतिहरू सबै त्यहाँ पाइयो होइन। त्यसो हुँदाखेरि अब यो कहिलेदेखि यहाँ पूजा हुन लाग्यो के हो भन्ने कुरो कसैले भन्न सक्दैन। यकिन गरेर यतिखेरदेखि हो भन्ने कुरो। र मायादेवीको पाला, बुद्धको पालाका इँटाहरू यो कुवामा परिचालित भएका छन्। त्यसले गर्दा हामी भन्छौँ 2500 वर्ष अगाडिदेखि नै यहाँ पूजाआजा भइरहेको रहेछ यो सिद्धधाम भनेर।
154.75 हेक्टर क्षेत्रफल रहेको सामुदायिक वन तिलोत्तमा नगरपालिकाको वडा नम्बर 13, 14, 15 र 16, सियारी गाउँपालिकाको वडा नम्बर 1 र ओमसतिया गाउँपालिकाको वडा नम्बर 1 र 2 मा फैलिएको बाउन्नकोटी सामुदायिक वनले अहिले रूपन्देहीको सौराहाको रूपमा उपमा पाएको छ। यहाँ रहेको प्राचीन बाउन्नकोटी मन्दिर, नन्दभाउजू ताल र सिमसार क्षेत्रको संरक्षण अनि वृक्षारोपणले हराभरा भएपछि अहिले आन्तरिक पर्यटकको रोजाइको गन्तव्य स्थल बन्न सकेको छ। बाउन्नकोटी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लीलबहादुर छेत्री भन्छन्, वन क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि आफूहरूले गुरुयोजना बनाएर काम गरिरहेका छौँ।
सिद्धधाम कोटी रहेको छ, गौशाला रहेको छन् र यसलाई चाहिँ हाम्रो पिकनिक स्पोटको एरिया रहेको छ, बाल उद्यान रहेको छ। त्यस्तै गरेर हाम्रो नन्द भाउजू ताल, यो नन्द र भाउजूको ताल पनि आफ्नै एउटा चाहिँ चिनारी छ, जसको नन्द र भाउजूले आपसमा चाहिँ आफ्नो आफ्नो पोखरी खनेर गौचरण चराउन आउँदा आफ्नो आफ्नो पोखरी खनेर यसलाई चाहिँ पहिचानको रूपमा रहेको छ भने हामीसँग सिमसार क्षेत्र लगभग 10 हेक्टरमा सिमसार क्षेत्र फैलिएको छ। हाम्रो गौतम बुद्ध आफ्नो जन्मस्थल तिलौराकोटबाट आफ्नो मावला देवदह जाने क्रममा 52 कोटी सामुदायिक वनको यो चाहिँ 52 कोटी सिद्धधाममा उहाँहरूको चाहिँ गुरु, उहाँहरूको चेलाहरू बस्ने स्थान र अहिले चाहिँ हामीले 52 कोटीको यो ऐतिहासिक कुवामा पनि भेटिएको छ, बौद्धकालीन कुवा भनेर त्यसलाई चाहिँ भनिएको छ र त्यो त्यसमा भेटिएको छ। र उहाँहरू चाहिँ आउने जाने क्रममा यो ठाउँमा बसेर उहाँको चेलाहरूसँग बसेर चाहिँ विश्राम गर्ने स्थान पनि रहेको छ। र हामीले 52 के अरे लुम्बिनीमा आउने पर्यटकहरू यस बाउन्नकोटी सामुदायिक वनमा भित्राउनको लागि यी सबै गतिविधिहरूलाई जोडेर अगाडि बढाइरहेका छौँ। र अर्को कुरो यहाँ मरे चाहिँ जति पनि हाम्रो चार गाविसभित्र 7वटा वडाभित्र जति पनि मरहरू छ हामीले त्यसलाई चाहिँ सहज ढङ्गबाट ल 4 क्विन्टल दाउरा उपलब्ध गराएका छौँ। उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गराएका छौँ र यसरी चाहिँ यहाँका उपभोक्ताहरूलाई कसरी सहज हुन्छ, व्यवस्थापन कसरी हुन्छ त्योप्रति हामीले आफ्नो नीतिअनुसार खर्च गर्ने र त्योहरू चाहिँ व्यवस्थापन गर्ने गरिरहेका छौँ।
बाउन्नकोटी वन नजिकै 10 किलोमिटर आसपास क्षेत्रमा यस्तो हरियालीयुक्त रमणीय स्थान अरू नभएकाले यहाँ भैरहवादेखि भारतीय सीमावर्ती सहर सुनौली, नौतनवा, गोरखपुरसम्मबाट समेत पर्यटकहरू घुम्न र वनभोजका लागि आउने गर्छन्। वर्षेनी करिब 1 लाख बढी पर्यटक आउने गरेको तथ्याङ्क छ। वनको उपभोक्ता समितिमा 3254 सदस्य छन्। यो वन टिक प्रजाति भएको नेपालको पहिलो वन पनि हो, जसमा कुल क्षेत्रफल मध्ये 75% भूभागमा टिक वनले ढाकेको छ भने 10% भूभागमा अन्य मिश्रित वनले ओगटेको छ र बाँकी 15% भूभागमा सिमसार क्षेत्र, नन्दभाउजू ताल, पिकनिक स्पोट, गौशाला, बाउन्नकोटी सिद्धधाम, देवी पञ्चायन मन्दिर, बाल उद्यान, नर्सरी, पार्किङ क्षेत्र र 2वटा खेल मैदान रहेका छन्। कोषाध्यक्ष दुर्गी कुमारी राणा भन्छन्, बाउन्नकोटी सामुदायिक वनले वार्षिक करिब 2 करोड रुपैयाँ आम्दानी गर्दै आएको छ। राणाले वनले काठ, पिकनिक सेड लगायत विभिन्न गतिविधि मार्फत उक्त आम्दानी गरेको बताइन्।
2 करोडको हाराहारीमा हामीले बजेट बनाएर काम गरेका छौँ। हामीले त्यसलाई गोलिया काठ बिक्री वितरण गरेर चाहिने 1.5 करोड लगभग 1 करोड 40 लाखको हाराहारीमा हामीले त्यसरी आम्दानी गरिरहेका छौँ गोलिया काठ बिक्री गरेर। त्यस्तै गरेर पिकनिक स्पोटबाट हाम्रो पिकनिक स्पोटमा स्याडहरू 15वटा छ होइन, 6वटा 1200को, 9वटा 1500को, बाल उद्यानको गरेर एउटा गरेर 16वटा छ हाम्रो स्याडहरू। त्यसमा चाहिँ त्यो पिकनिक स्पोटबाट चाहिँ हाम्रो वार्षिक आम्दानी 6 लाखको हाराहारीमा 5,85,000 90,000 त्यस्तै गरेर आम्दानी गरिरहेका छौँ। पिकनिक स्पोटमा आएका पिकनिक रमाइलो गर्न आउनुभएकाहरूलाई हामीले दाउरा चिरेर दाउरा बिक्री गरेर पनि आम्दानी गरेका छौँ। सेयर सदस्य उपभोक्ताहरूलाई शुल्क बनाएर नयाँलाई चाहिँ 1000 रुपियाँ लिने गरेका छौँ शुल्क। अनि हाम्रो 3300 उपभोक्ताहरूलाई सरासर आउनुभएकोहरूलाई चाहिँ 200को दरले हामीले 33-34 हजारको हाराहारीमा वार्षिक सदस्य शुल्क नवीकरण गरेर पनि आम्दानी गरिरहेका छौँ। तुलनात्मक हिसाबमा हेर्दाखेरि त अब हाम्रो आम्दानीहरू त अहिले चाहिँ नि आम्दानी बढिरहेको छ, ठिकै छ, राम्रै छ भन्नु पर्यो। फलफुलबाट पनि आम्दानी हुन्छ हाम्रो होइन। खर घाँस बेचेर, बोट बिरुवाहरू, बिउ बिरुवाहरू बेचेर पनि हामीले आम्दानी गरिरहेका छौँ। त्यस्तै गरेर वन प्रवेश शुल्कबाट पनि हाम्रो आम्दानी हुन्छ। अनि स्याटबाट पिकनिक स्पोटमा सिजनको बेलामा बाहिर चौरमा बसेर पनि चौरको पनि हामीले छुट्टै 500 रुपियाँ टिप्स गरेर आम्दानी लिइरहेका छौँ भने त्यही पिकनिक स्पोटमै आएका आइसक्रिम बेच्ने स्टलहरूबाट पनि हामीले 300 200 उहाँहरूको इन्कम हेरेर त्यसरी हामीले आम्दानी शुल्क लिने गरेका छौँ। विभिन्न सिजनअनुसार आम्दानी गरिरहेका हुन्छौँ। अनि विभिन्न योजनाहरू बनाएर कसरी यसलाई पर्यटकीय क्षेत्रबाट कसरी आम्दानी बढाउने भन्ने अब बाल उद्यानको संरचना पनि अहिले प्रदेश सरकारले 15 लाख दिँदै गर्दाखेरि हामीले यसमा झुलासुला बनाएर टिकट काउन्टर प्रवेश गराएर गेट बनाएर त्यसलाई हामीले टिकट काटेर आम्दानीको स्रोतहरू जुटाउने योजनामा छौँ।
बाउन्नकोटी सामुदायिक वनले स्थानीय स्तरमा सहयोग गर्ने पनि गरेको छ। स्थानीयहरूलाई घाँस, दाउरा उपलब्ध गराउनुको साथै 14वटा आय आर्जन समूहलाई विपन्न वर्गको निम्ति 1 लाखका दरले 18 महिनाको लागि निर्ब्याजी लगानी, 3 जनालाई गोबर ग्यास प्लान्ट जडानको लागि अनुदान, दाह संस्कारका लागि आवश्यक पर्ने दाउरा सहयोग, वन क्षेत्र अन्तर्गत पर्ने सामुदायिक विद्यालय र अनाथ आश्रममा अध्ययन गर्ने अति विपन्न र जेहेन्दार विद्यार्थीलाई सहयोगका निम्ति 22,50,000को अक्षयकोषको स्थापना लगायत सहयोग गर्दै आएको छ। बाउन्नकोटी सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन पद्धति लागू गरिएको छ, जसअनुसार हरेक वर्ष 2 हेक्टर क्षेत्रफलका पुराना रुख मासेर नयाँ रुख रोपिन्छ। बाउन्नकोटी सामुदायिक वनभित्र धेरै जातिका वन्यजन्तु रहेका छन्।
जस्तै बँदेल, नीलगाई, बाँदर, दुम्सी, स्याल, कछुवा, अजिङ्गर, खरायो, लोखर्के, न्याउरी मुसो। यस्तै चराचुरुङ्गी मयूर, चिल, बकुल्ला, ढुकुर, डाङ्ग्रे, सुगा, कोइलीहरूको वासस्थान रहेको छ।